Hi, good morning, welcome to my new video. फिलहाल चाहिँ म अहिले बिहानी यहाँनिर दिदीको सामान पुऱ्याउनु जाँदैछु। गाडी आउँदैछ अरे, गान्तोक पठाउनु पर्ने छ। अन्त गाडी यतैबाट आउनेछ, म पर्खिन्छु। आउँछ कि आउँदैन? माथि सुन्तले स्कुलको त्यहाँनिर छ भन्दै थियो। आउँदैछ कि आउँदैछैन, I don't know. एकछिन वेट गरौँ। र म यहाँ चाहिँ दिदीको सामान पुऱ्याएर फर्किँदैछु। अब भाउजूको कपाल बनाइदिनु पर्ने छ।
My always favorite artist.
Thank you so much.
भरोसामन्द।
है, मजाको भयो। सिम्पल, केही छैन, जस्ट हेयर बन र एउटा फ्लावर मात्रै। Do you like it?
Of course, baby. Good. Thank you.
ल। ए, स्कुटी धुने मेरो अहिले लेखेको छैन क्या हो, 4-5 दिन भइसक्यो धुम भनेको, घरि पानी आउँदैन घरि के। आज चाहिँ फेरि पर बिहा घरमा पानी लगेको रहेछ। सो that आज मेरो स्कुटी म तपाईँहरूलाई मैला देखाउने छु, हेर्न सक्नुहुन्छ। मेरो मैला स्कुटी भरे धुने छु। र स्कुटी चाहिँ अब म भरे आएर धुन्छु, यतिकै जान्छु अहिले चाहिँ। अस्ति धुम भनेको के पानी मरेर हाम्रोतिर चाहिँ पुरा बादर आउँछ कि। हजुर, लगाइदिएको छु त, पुरा बादर आउँछ कि। अन्त त्यसले गर्दाखेरि चाहिँ पानी मरिरहेको थियो नि त। आज चाहिँ फेरि पर बिहामा लगेको छ अरे पानी, त्यसले गर्दा भरे मात्रै आएर मात्रै धुन्छु अब। मैला भइरहेको छ। अन्त फेरि मेरो भाउजूले हेर्नु होला मेरो भिडियो, अनि तपाईँको ज्याकेट लगाइरहेको छ है। साथीहरू, अन्त मैले चाहिँ नि यो स्कुटीको यो अगाडिपट्टि लाउँछ नि फोन होल्डर, अब त्यो मगाइरहेको छु। त्यहाँबाट चाहिँ भ्लग गर्नु पनि अलिक मजा आउँछ होला। स्कुटीमा भरे लड्यो भने है, यतापट्टि ध्यान दिएर स्कुटी अगाडि कुदाउँदाखेरि, तर त्यस्तो हुँदैन होला। यहाँबाट निकाल्नु चाहिँ नि मलाई कस्तो अप्ठ्यारो हुन्छ, किनभने अलिकति रफ छ कि रोड। अन्त चाहिँ दुईवटा खुट्टा तल झारेर निकाल्छु म यहाँबाट, किनभने मैले स्कुटी सिकेको बेसी भएको छैन नि त, 6 महिनाहरू चाहिँ भयो जस्तो लाग्दैछ मलाई। अन्त तर मैले कहीँ लगेको छुइनँ अहिले, नाम्ची मल्ली कहीँ पनि लगेको छुइनँ। जस्ट घर घरबाट ड्युटी, त्यहाँबाट कोही बेला अब सबन डाँडासम्म चाहिँ पुग्छु, केही काम पऱ्यो भने त्यही पनि। नभए चाहिँ डर लाग्छ, आँटै आँट छैन बाहिर लानु पनि। अन्त अब बिस्तारै आँट गर्छु। र अब भ्लग पनि बनाउनु सुरु गरेँ। फर्स्ट फर्स्टमा त सरम लाग्दो रहेछ अब, तर अब पुरा मनपर्छ नि त भ्लग बनाउनु। अन्त सरमै लागे पनि बनाउँदैछु अहिले। हजुरहरूले माया सपोर्ट दिइरहनु भएको छ है, यसरी नै मलाई माया सपोर्ट दिनुहोस्। फेरि तपाईँहरूको माया सपोर्ट बिना चाहिँ केही पनि हुँदैन। र आशा राखेको छु तपाईँहरूले अब मलाई माया दिनुहुन्छ होला भन्ने। र हेर्दै गर्नुहोस् होला मेरो भिडियो, इन्जोय गरिदिनुहोस्। यो मैले तपाईँहरूको लागि पनि इन्टरटेनमेन्टको लागि पनि अब बनाएको। डेली लाइफ भ्लग त अब बनाउनु सक्दिनँ होला, तर कहीँ केही पनि अब मैले चान्स पाइहालेँ भने बनाउने, बनाएर हाल्छु। तर तपाईँहरूको माया र सपोर्ट चाहिँ मलाई चाहियो गाइस, त्यो चाहिँ होप गरेको छु मैले तपाईँहरूकोबाट। साथीहरू, के भयो भन्दा चाहिँ नि, सामान बिर्सेर गएछु। म चाहिँ माथि स्कुल, सुन्तले स्कुलको छेउमा त्यहाँनिर पुगेको थिएँ। सामान रेडी पारेको पनि बिर्सेछु। फेरि फर्केर आएर यहाँ सामान लिनु जाँदैछु म चाहिँ घर। म चाहिँ ड्युटी 4 बजी सकिन्छ। त्यसको बादमा चाहिँ म अरू मेरो पहिला गरेको कामहरू गर्छु नि त। अन्त आज मेरो क्लाइन्ट थियो नि त, हेयर कट, हेयर स्पा, त्यसले गर्दाखेरि मैले त सामान बिर्सेर गएछु। मैले त आज गरिदिन्छु भनेको थिएँ आफ्टर ड्युटी। सो फेरि लिन आउँदैछु म, जाँदैछु भनौँ न। म सामान लिएर पनि फर्किँदैछु अहिले। सामान रेडी थियो नि त, घरको बाहिरै निकालेर राखेको थिएँ, जस्ट ब्यागमा हाल्नु चाहिँ बिर्सेछु फेरि। अन्त जाँदैछ नि त। साथीहरू, कतिजनाले चाहिँ अब मलाई अब के हो, काम पायो तिमीले, अब किन गर्नु, अब त सरम पनि हुन्छ है काम पाएर भने। अरे, पार्लरको काम गर्नु चाहिँ के को सरम? मेहनतले, आफ्नो मेहनतले कमाएर खानु के को सरम?
हो कि होइन साथीहरू, तपाईँहरू भन्नुहोस् त। र मलाई चाहिँ सरम लाग्दैन, किनभने यो मैले मेहनतले सिकेको हो काम। र यो काम पाउनुभन्दा अगाडि मैले यो पार्लरकै काम गरेर मैले अब मेरो लागि भनौँ, घरको लागि भनौँ, अब गर्थेँ केही कामहरू होइन। त्यही भएर मलाई चाहिँ सरम लाग्दैन। अन्त म प्राउड छु, मैले यो पार्लरको काम सिकेको छु र म गर्छु। र यति नै। म चाहिँ यहाँ बाटो अप्ठ्यारो भएर स्कुटी पर नलगी गएको थिएँ, यहीँ रोड लाइनमै राखेर अन्त जाँदैछु। र यो काम चाहिँ म बिहान 10 बजीभन्दा अगाडि गर्छु अनि आफ्टर 4 ओ क्लक त्यहाँदेखि उता गर्छु, किनभने 10 टु 4 चाहिँ मेरो ड्युटी our हो, त्यसमा चाहिँ म गर्दिनँ। अनि स्याटरडे सन्डे छुट्टी भएको बेलामा पनि गर्छु म, and I am proud of it. म्याडमले मलाई कार्ड दिनुहुँदैछ। म्याडम, कसको बिहा हो? भाइको बिहा हो। हुन्छ, तपाईँलाई खै मन्ता दिएको पनि छ तपाईँकोमै। ल, अब बिहामा जानुपर्छ। फाइनल्ली अफिस आइपुग्यो हामी सधैँको जस्तै। र हेर्नुहोस् होला मेरो भिडियो भरे के कस्तो हुनेछ। र अहिलेको लागि बाई।